यहाँलाई अगाडि आइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। जोरदार ताली चलचित्रकी मुख्य पात्र सुरक्षा पन्तज्यू। त्यसै गरी कलाकारहरूमा हुनुहुन्छ कमलमणि नेपाल, उहाँ चाहिँ देश बाहिर हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्न। कलाकारमा हुनुहुन्छ आफरान अलीज्यू, कृपया अगाडि आइदिनुहोला। त्यसै गरी सूर्य शर्मा भट्टज्यू, कृपया अगाडि आइदिनुहोला। त्यसै गरी ईश्वरी सिंहज्यू, हिरालाल कणेलज्यू, पवन श्रेष्ठज्यू, कलाकारज्यूहरूलाई मैले अगाडि बोलाएँ। त्यसै गरी चलचित्रको डिओपीमा कार्तिकीय स्मिता कर्नाटक अगाडि आइदिनु हुनुको निमित्त अनुरोध गर्दछु। सिंह साउन्ड रेकर्डिस्टमा हुनुहुन्छ सम्राट खनालज्यू, कृपया अगाडि आइदिनुहोला। साउन्ड डिजाइन मिक्सिङमा हुनुहुन्छ मुकेश शाहज्यू, अगाडि आइदिनुहोला। चलचित्रमा मेकअप रहेको छ सीमा गुरुङज्यूको। त्यसै गरी एडिट गर्नुभएको छ सुजन बडालज्यूले, कृपया अगाडि आइदिनुहोला। ट्रेलर एडिटरमा हुनुहुन्छ प्रमोद कणेल र सुजन बडालज्यू। कलर करेक्सनमा अनन्त घिमिरेज्यू। प्रडक्सन डिजाइनरमा निगम श्रेष्ठज्यू। पोस्टरमा हुनुहुन्छ सनिश साचुज्यू। मोसन ग्राफिक्समा रितेश पौडेलज्यू, अनिशज्यू। चलचित्रमा लिरिक्स रहेको छ सुषमा सिगदेल, सुरक्षा पन्त र प्रमोद कणेलज्यूको। म्युजिक डिरेक्टरमा हुनुहुन्छ सुशान्त गौतम र रिकेश गुरुङ। म्युजिक रहेको छ बसन्त सापकोटा र मानव सुवेदीज्यू। सिङ्गरमा हुनुहुन्छ मिलन नेवारज्यू, सज्जा चौलागाईज्यू र मानव सुवेदीज्यू। मैले चलचित्रको पुरै टिमलाई चिनाइरहेको छु। जति उपस्थित हुनुहुन्छ मैले यहाँ जतिको नाम लिन्छु कृपया अगाडि आइदिनुहोला। र स्टोरी रहेको छ प्रमोद कणेलज्यूको। Story editor Vikas Thakur, story development and art director Pratik Srivastava, costume designer Ranjit Chhetri, post production Sine John, assistant director Sumit Acharya, Rajiv Pokharel र Anit Kandel, assistant cinematographer Adarsh Shrestha, Hem Tamang र Rabi Chaudhary, assistant production manager Amit Babu Kunwar, Bikal Singh र प्रकाश बुढाथोकी। मिडिया कोअर्डिनेटरमा हुनुहुन्छ पवन भट्टराईज्यू। मार्केटिङ हेडमा हुनुहुन्छ सुदीप दवाडीज्यू। पवनजी कृपया अगाडि आइदिनु होला। मैले यहाँ जतिको नाम लिएको छु कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु। मार्केटिङ हेड सुदीप दवाडीज्यू, assistant marketing management Naren Bhattarai, Prakash Bhusal, Akua Thapa, Aryan Shahi र राज मल्लज्यू कृपया अगाडि आइदिनुहोला। डिजिटल म्यानेजमेन्ट निवेश बरालज्यू। डिस्ट्रिब्युसन रहेको छ RR production. First unit director Bhardwaj Singh Mahida. प्रड्युसरमा हुनुहुन्छ श्रीधर पौडेलज्यू, कृपया अगाडि आइदिनुहोला। र डिरेक्टरमा प्रमोद कणेलज्यू। यो चाहिँ चलचित्रको पूर्ण टिम हो। मैले जति नाम लिएँ कृपया सबैलाई अगाडि आइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। एउटा कुनै पनि राम्रो चिज बन्नको लागि प्रत्यक्ष अप्रत्यक्ष थुप्रै हातहरू हुन्छ। एउटा टिम बन्नको लागि त झन् कति धेरै मेहनत परेको हुन्छ। सबैजनाले आफ्नो तर्फबाट गर्नुभएको मेहनतले नै एउटा सिङ्गो चलचित्र निर्माण हुन्छ। यो चलचित्र यहाँसम्म पुर्याउनको लागि प्रत्यक्ष रूपमा रहेका हातहरू, यी अनुहारहरूलाई मैले अगाडि चिनाएँ र अब भने तपाईँहरूको पालो यो चलचित्रलाई प्रचार प्रसार गरिदिएर यसका राम्रा नराम्रा पक्षबारे भन्ने जिम्मा चाहिँ सञ्चारकर्मीज्यूहरूको। मैले हाम्रो सिनियर दाई राज श्रेष्ठ दाईलाई आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहेँ। माफ गर्नुहोला, मैले अघि भन्दा भन्दै छुटाएँ। चलचित्र बहाव चैत्र 24 गतेबाट सिनेमा हलहरूमा लाग्दैछ र आज भने हामी ट्रेलर रिलिज कार्यक्रममा छौँ र एकैछिनमा अब हामी ट्रेलर हेर्छौँ। यो फोटो सेसनपछि धेरै धेरै धन्यवाद छ यो सम्पूर्ण टिमलाई। र ट्रेलर रेडी गरिदिनु हुनको निमित्त पनि मैले यहाँ को हुनुहुन्छ प्रविधिमा उहाँलाई अनुरोध गरेँ। हजुरहरू सबैजनालाई यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस्तै मान्छे आएर बस्छ नि, यसरी भुताल्न मन लाग्छ क्या मलाई। माला फालेर। इन्टरनेटको स्पिड देखेर हैरान भएको।
पढ्ने लेख्ने केटाकेटी जति छन् हाई स्कुल पास गर्छन् अनि विदेशै जान्छन् भन्छन् का अहिले त। अचम्म लाउँछ क्या सम्झिँदा नि। यो नेपालमा त अहिले केटाकेटी र बुढाबुढी मात्रै थ्योरी छन् का।
अब के गर्छौ त?
क्रान्ति।
घर फ्यामिलीसँगै हिँड्ने हो कि एक्लै हिँड्ने?
म फ्यामिलीसँगै हिँड्छु। केही नयाँ चिजको सुरुवातमा हलचल त पक्कै भइहाल्छ नि, तर त्यसलाई ब्यालेन्स गर्नुपर्छ, बुझिस्?
यो बाटो नि पुरानै हो, तर हलचल उति नै छ।
तँलाई मन लाग्दैन त्यो खुला आकाशमा उडान भर्न? डर लाग्छ हो खस्छु भनेर?
बिहे गरेर अमेरिका पठाउनु पर्ने भयो।
खैनी होइन, चुरोट खाने हो? चुप। चुप होइन, चुप्पा।
खाने हो?
गलत म होइन मम्मी, तपाईँको सोच हो।
जीवन भनेको अर्को अर्थमा सम्झौता पनि रहेछ। लाइफमा राइट टाइममा राइट सम्झौता गर्न सक्नु पर्दो रहेछ।
ढुक्क भयो के, हाम्रो साथ तँलाई रहिरहन्छ।
यसको दिमागमा अरू नै केही चलिरहेछ। अब ढिलो गर्नु हुँदैन, जे पनि हुनसक्छ।
रातो मतलब क्रान्ति, नयाँ चिजको खोजी, भइरहेको अवस्थाको विद्रोह।
गीत चाहिँ सरप्राइज थियो। जोरदार ताली एकपटक टिमको लागि। अब भने म डिरेक्टर, प्रड्युसर र चलचित्रका मुख्य कलाकारहरूलाई अगाडि बोलाउँछु, कृपया आइदिनुहोला। चलचित्र बहावका लेखक निर्देशक प्रमोद कँडेलज्यू अगाडि आइदिनुहोला। प्रड्युसरमा श्रीधर पौडेलज्यू, त्यसै गरी चलचित्रका मुख्य कलाकार सुरक्षा पन्तज्यू, सूर्य शर्मा भट्टज्यू, ईश्वरी सिंहज्यू, अरफान अलीज्यू, हिरालाल कँडेलज्यू र पवन श्रेष्ठज्यू। प्रश्नोत्तर सेसनभन्दा अगाडि चाहिँ म यस चलचित्रलाई सहयोग गर्नुहुने हाम्रा स्पोन्सरज्यूहरूलाई सम्झिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी खल्ती डिजिटललाई, digital payment partner Khalti digital. कृपया प्रतिनिधिज्यू अगाडि आइदिनुहोला। उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ हामी। त्यसै गरी travel partner MD group, ट्राभल पार्टनर एमडी ग्रुपबाट प्रतिनिधि आइदिनुहोला। त्यसै गरी ई कमर्स पार्टनर बीज बजार हुनुहुन्न, हामी धन्यवाद भन्न चाहन्छौँ उहाँहरूलाई। यो टिमसँग स्पोन्सरज्यूको एउटा फोटो लिइदिनु होला, हाम्रो अफिसियल हुनुहुन्छ, बिचमा गइदिनु होला। सबै जे छ खल्तीमा छ। हुन्छ, हाम्रो खल्ती एपलाई धन्यवाद दिँदै यथास्थानमा बसिदिनु अनुरोध गर्दछौँ। त्यसपछि अब भने हामी क्वेसन एन्सर सेसनतर्फ जान चाहन्छौँ। कृपया माइक अर्को दिनुहोला। सबैजनाले पालै पालो हात उठाइदिनु होला कसले प्रश्न सोध्न चाहनुहुन्छ। ओके,
सम्पूर्णमा नमस्कार, मेरो नाम पवन श्रेष्ठ। बहाव चाहिँ मेरो पहिलो फिल्म हो र बहाव अगाडि चाहिँ मैले वेब सिरिजहरू र सर्ट फिल्महरू मात्रै गरेको छु। यो फुल फिचर मुभी चाहिँ मेरो यो फर्स्ट टाइम हो र फर्स्ट टाइमको एक्सपिरियन्स गर्नुपर्दा चाहिँ अब फर्स्ट टाइम त सबैजना नर्भस पनि भइहाल्छ र म पनि हल्का नर्भस थिएँ। पछि अलिकति प्रोफेसनल एक्टर डाइरेक्टर साहबहरूसँग काम गर्न पाउँदा चाहिँ म एकदमै ज्यादै खुसी भएँ र मेरो त्यो डर नर्भस चाहिँ बिस्तारै हट्दै गयो र फिल्मको एक्सपिरियन्समा मलाई एकदमै खुसी लाग्यो। जे होस् प्रमोद सर डाइरेक्टर साहब एकदम गुड डाइरेक्टर भन्न चाहन्छु म चाहिँ र सुरक्षा पन्तजी एकदम प्रोफेसनल एक्टर्ससँग काम गर्न पाउँदा चाहिँ म ज्यादै खुसी छु। Thank you.
नमस्ते सबैजनालाई, म सूर्य शर्मा भट्ट। मुभी वाइज यो मेरो पनि पहिलो एक्सपिरियन्स थियो। प्रोफेसनल्ली म अलि छुट्टै फिल्डको मान्छे, म युनिभर्सिटीमा पढाउँछु। त्यो हिसाबले पनि एकदम नौलो अनुभव रह्यो। टिममा धेरै साथीहरू नयाँ हुनुहुन्थ्यो, तर जुन प्रोफेसनल एप्रोचको साथ काम भयो त्यसले अलिकति त्यस्तो असहजता भन्ने चाहिँ भएन, एकदम राम्रो भयो। त्यसमा पनि पहिलो मुभी नै एउटा राम्रो टिमसँग र यस्तो कथावस्तु जुन चाहिँ एउटा फरक हामीले कन्भेन्सनल मुभी जस्तो हुन्छ भनेर बुझिरहन्छौँ, देखिरहन्छौँ, त्योभन्दा फरक खाले स्टोरीमा सिनेमामा काम गर्दाखेरि ओभरअल अनुभव चाहिँ एकदम फ्यान्टास्टिक। अहिले यति नै भनौँ। Thank you.
नमस्ते, मेरो नाम चाहिँ अफरान अली। मेरो नि यो पहिला नै पहिलो मुभी हो, तर आउनु लागेको चाहिँ दोस्रोमा पर्निन्छ। तर यो डाइरेक्टर, हाम्रो डाइरेक्टर प्रमोदजीले गर्दाखेरि म यो स्थानमा अहिले बस्न पाइरहेको छु। र योभन्दा अगाडि मैले 3-4 वर्ष अगाडि एक्टिङ क्लास गरेको थिएँ। सरी, म एकदम नर्भस छु अहिले होइन, फर्स्ट टाइम हो, त्यही भएर माफी पनि माग्छु होइन, मेरो भोइसमा सुनिरह होला नर्भसनेस। तर यो मेरो पहिलो मुभीको ट्रेलर देख्नुभयो होला, कस्तो लाग्यो भनिदिनु होला। Thank you सबैलाई।
अर्फानको अब कामले देखाउनेछ कस्तो बनाएछ भनेर।
नमस्कार, म ईश्वरी सिंह। मेरो पनि यो पहिलो मुभी नै हो। योभन्दा अगाडि चाहिँ मैले चाहिँ केही एडहरू गरेको थिएँ र केही भजनहरूमा मैले एक्टिङ गरेको थिएँ र मलाई सानैदेखि एउटा यो फिल्डमा चाहिँ केही गरौँ भन्ने लाग्थ्यो होइन। र मलाई यो अफर आयो जब, त्यतिखेर म अलिकति नर्भस भएँ, किनकि अब कमलमणि नेपाल, सुरक्षा पन्त, यो फिल्डमा पहिलेदेखि लाग्नुभएको व्यक्तिहरू होइन, मैले कसरी चाहिँ उहाँहरूसँग चाहिँ यो मुभीमा काम गर्छु होला भनेर एकदम नर्भस भएको थियो। तर हामीलाई मुभी को सुटिङ स्टार्ट हुनुभन्दा अगाडि हामीलाई चाहिँ 15-20 दिन चाहिँ हामीलाई एउटै फ्यामिली जस्तो भएर एकै ठाउँमा जब बस्न पाइयो, त्यसपछि मलाई लाग्थ्यो कि मतलब कि अब हिरो हिरोइनीहरू अलिकति अब अलिक ठुलो पल्टिने हुन्छन्, अलिक घमण्डी हुन्छन्, हामीलाई त गन्दै गन्दैनन् होला भन्ने लाग्थ्यो होइन। र मैले त्यस्तो कतिपय मैले भेटेको पनि थिएँ। म पनि पत्रकारिता फिल्डमा लागेको व्यक्ति हो, त्यसकारण त्यो अवस्थामा मैले त्यो कुरा भोगेको छु होइन, हामीलाई व्यवस्था गर्ने। तर जब म सुरक्षा जीसँग भेटेँ अनि त्यसपछि उहाँबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। सानैदेखि लाग्थ्यो कि म केही गरौँ भनेर होइन, मेरो लागि चाहिँ यो आजको यो दिन चाहिँ मेरो लागि एउटा मेरो सपना पुरा भएको दिन हो। म एकदम धन्यवाद दिन चाहन्छु अमित भाइ, जसले मलाई यहाँसम्म पुर्याउनु भयो, यो ठाउँसम्म उहाँहरूसँग कन्ट्याक्ट गराउनु भयो, निगम श्रेष्ठ, प्रमोदजी अनि कमलमणिजी, सूर्यजी अनि सुरक्षा पन्त, म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि, किनकि उहाँहरूबाट मैले सिक्ने मौका पाएँ र उहाँहरूले एकदम साथ सहयोग। यो हामी यो मुभीमा काम गर्दाखेरिमा एकदम हामी एउटै फ्यामिलीको जस्तो के, अब अहिले मुभीमा काम गरेँ, अहिले पनि मलाई ऊ छोरी नै जस्तो लाग्छ, ऊ छोरा नै जस्तो लाग्छ के, त्यो फिल त्यो हामीले मनदेखि नै ल्यायौँ कि। अनि एकदमै खुसी लागेको छ मलाई आज होइन। मेरो एउटा सानैदेखि एउटा सपना थियो, अब भोलिको दिनमा मैले अवसर पाउँला नपाउँला, तर म यतिमै पनि एकदमै खुसी छु आज। यति भन्दै धन्यवाद भन्न चाहन्छु।
सबैभन्दा पहिला त मैले हाम्रो डिजिटल पार्टनर खल्तीलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि उपस्थिति सबै र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई आइदिनु भयो, त्यसको लागि धन्यवाद। अब एक्सपिरियन्सको कुरा गर्दाखेरि सुरुबाटै गयो भने कहानी धेरै लामो हुन्छ होइन सुरक्षाजी? धेरै छ किस्साहरू। लकडाउन थियो, लकडाउनमा हामी चाहिँ अब के गरेर बस्ने थियो, फिल्म गरिरहेको थियो होइन, कोभिड लाएर बम्बईबाट आइयो। त्यसपछि श्रीधर दाईसँग भेट भयो, भेट भइसकेपछि ल फिल्म गरौँ न त भनेर सुरु गरियो। फिल्म फ्लोरमा जाने बेलामा चाहिँ मेरो प्रड्युसरको भोइसै बन्द भयो, भोइसै छैन क्या त्यो बेलामा चाहिँ। अनि हामी चितवन गएर चाहिँ नि अब लिएर जानु पऱ्यो मुभीलाई त अगाडि, प्रड्युसर नभएपछि प्रड्युसरको जिम्मेवारी पनि मैथीमा आयो। अनि हामी चितवनमा बसेर निर्वाणा फिल्म स्कुललाई प्रोडक्सन हाउसको रूपमा अगाडि बढाएर हामीले चाहिँ काम सुरुवात गऱ्यौँ। अनि त्यो बेलामा चाहिँ हामीले क्यारेक्टर चाहिँ हामीलाई चाहिएको क्यारेक्टर के थियो भन्दाखेरि प्रोफेसर चाहिएको थियो क्या। अनि प्रोफेसरै खोज्दा हामी चाहिँ युनिभर्सिटीमै पुग्यौँ होइन, युनिभर्सिटीबाटै उठाएर लिएर आयौँ होइन। अनि हामीलाई जस्तो जस्तो क्यारेक्टर चाहिएको थियो, भाइको रोल चाहिएको थियो होइन, अलिकति एक्सपिरियन्स नभएको तर चाहिँ फ्रेममा देखिँदा राम्रो देखिने भाइ चाहिएको थियो। अनि खोज्दै गएको कलेजमा टुप्लुक्क देखियो भाइ होइन, उसलाई पनि टिपेरै लिएर आयो होइन। त्यसरी नै सुरुवात गऱ्यौँ र चाहिँ धेरै किस्साहरू चाहिँ सबै भन्नलाई पनि घन्टौँ बित्छ, अहिले फेरि यहाँ थिएटरकोले बाहिर निकालिदिने होला होइन। त्यो भएर चाहिँ सबैभन्दा बढी thank you चाहिँ म सुरक्षाजीलाई दिन चाहन्छु होइन, किनभने त्यो बेलामा हामीले एउटै घरमा सबैलाई चाहिँ एउटा फ्यामिलीको रूपमा चाहिँ राख्नुपर्छ, मेथड एक्टिङ गर्नुपर्छ भनेर राख्यौँ। राखिरहेको मैले सुरक्षाजीलाई चाहिँ टाइटली स्ट्रिक गरेर मैले के भनेको थिएँ, म घरमा आउँदाखेरि चाहिँ म एक्टरको रूपमा म तपाईँलाई चिन्दिनँ, तपाईँ यो घरको छोरी हो, म आउँदा तपाईँले मलाई चिया पकाएर खुवाउनु पर्छ भन्थेँ। म जतिचोटि गएँ त्यतिचोटि चाहिँ मलाई चिया बनाएर खुवाउनु भयो उहाँले होइन, त्यो घरमा पुग्दाखेरि। त्यो भयो। त्यसपछि अब बाँकी त पोस्ट प्रोडक्सन गरियो, हामी आइयो। धेरै किस्साहरू छ, हामी बसेर फेरि बाहिर बसेर कुरा गर्छौँ है। मैले चाहिँ सबैभन्दा बढी धेरै सम्झिरहेको छु मेरो भाइ साथी होइन, कार्तिक स्मिता कर्नाटक होइन, उनीहरू भोलिदेखिबाट अर्को फिल्मको चाहिँ फ्लोरमा जाँदैछन्, त्यो भएर उनीहरू आउन सकेनन्, प्रिमियरमा पक्कै आउँछन्। त्यसपछि हाम्रो मुकेश शाह, उहाँले पनि अघि भर्खरै फोन गर्नुभएको थियो शर्मा होइन। त्यसपछि अनि कमल दाइले त अब दाइसँग बिहान पनि कुरा भएको थियो, दाइ चाहिँ आमालाई तीर्थ लिएर जानुभएको छ इन्डिया, आज जम्मू काश्मीरमा पुग्दै हुनुहुन्छ। म इन्टरनेट भयो भने भिडियो कल गरेर भए पनि सबैसँग कुरा गर्न चाहन्छु है भन्दै हुनुहुन्थ्यो। अघि पनि म बस्दै गर्दाखेरि ट्राई गरेँ तर दाइले फोन लागेन, सायद दाइले पछि यो भिडियो हेर्नुहुन्छ होला है। यति भन्दै अब चाहिँ सबैभन्दा अब चाहिँ यो अपर्च्युनिटी दिनुभएको, यहाँसम्म ल्याएर चाहिँ फिल्म बनाउनुपर्छ भनेर चाहिँ दिनुभएको श्रीधर दाजुलाई धेरै धेरै धन्यवाद होइन। अनि मैले एउटा नाम भुलेँ, एउटा नाम मैले सम्झिनै पर्छ होइन, हाम्रो सम्वीर श्रेष्ठ डिरेक्टर हुनुहुन्छ होइन। जतिखेर म मुम्बईमा थिएँ सबिर होइन, जतिखेर म चाहिँ मुम्बईबाट फर्केको थिएँ त्यतिखेर चाहिँ भेटेर श्रीधर जस्तो मान्छेलाई तिमीले भेट्नुपर्छ अनि त्यसपछि बल्ल तिम्रो करियर चाहिँ अगाडि बढ्छ भनेर एउटा सजेसन दिनुभएको थियो। त्यसपछि दाइलाई भेट्न पुगेको थियो र त्यो भेटै त्यसपछि भेट्न परेन कसैलाई मैले है।
सबैमा नमस्कार, आदरणीय उपस्थित सम्पूर्ण पत्रकार साथीहरू।
विशेष अतिथिहरू हुनुहुन्छ। मैले एक्सपेक्ट गरेको थिइनँ यति राम्रो प्रेजेन्स हुन्छ भनेर, किनभने कहिलेकाहीँ कुनै सिनेमाहरू आउँछन् जान्छन् जस्तो हुन्छ नि त, अनि त्यो यस्तै पो हुन्छ कि बा भने जस्तो लाग्ने गर्न चाहिँ अनेस्टली काम गरिन्छ, तर त्यो ठ्याक्क त्यो एउटा प्रायोरिटी अनि लाइट परिरहेको हुँदैन। But I am really thankful तपाईँहरू यति राम्रो नम्बरमा आइदिनु भएको छ अनि एप्रिसिएट गरिदिनुहुन्छ जस्तो लाग्छ ट्रेलर हेरेपछि। यो एउटा यस्तो आइडियामा छ यो फिल्म, जुन म सेन्सिटिभ नै भन्न चाहन्छु यो विषयवस्तुलाई, किनभने यो फ्यामिलीभित्र हुने एउटा लडाइँ विद्रोहको कथा हो, जहाँ आफ्नै फ्यामिली मेम्बर्सहरूमा पनि विभिन्न विचारहरू रहँदाखेरि कसरी एउटा न्युट्रल पोइन्टमा आउने त, के गर्ने, दुईटा साइडमा बसिरहेका, विचारका दुईटा साइडमा बसिरहेका व्यक्तिहरूले कसरी, फ्यामिली हो नि त, अल्टिमेटली फ्यामिली हो, सो दुवैजनाले एकअर्काको खुसी नै चाहन्छन् जस्तो लाग्छ। त्यो आउनको लागि आफ्नो विचारसँग लड्दै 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 एउटा पोइन्टमा आएर चाहिँ ल भन्ने अवस्था पनि हुनसक्छ, अथवा दुवैजना फेरि दुईवटा डिफ्रेन्ट दिशामा जाने अवस्था पनि हुनसक्छ। त्यो सम्बन्धीको कथा हो। मेरो विचारमा यो हामी नेपालको अधिकांश परिवारको कथा चाहिँ हो। हामी धेरैजना परिवारमा पनि लडिरहेका छौँ विभिन्न विचारलाई लिएर। सो मेरो लागि सेन्सिटिभ थियो केही हदसम्म। मेरो आफ्नै फ्यामिलीमा पनि भएको कथा कता कता छ केही पोर्सन, जहाँसम्म मलाई लाग्छ ट्रु इभेन्ट हो। सो प्रमोदजीको पनि आफ्नै सेरोफेरोको कथा पनि हो यो। सँगसँगै यहाँ उपस्थित सम्पूर्ण कलाकारहरूको कता न कता एउटा न एउटा अंश चाहिँ यो फिल्ममा छ भनेर चाहिँ भन्न चाहन्छु। र जसरी लकडाउनको टाइम थियो, हामी सबै त्यो पिन्जडामै थियौँ कि त्यो टाइममा, त्यो माइन्डसेट पनि त्यस्तै थियो, कसरी उम्किने होला त्यो पिन्जडाबाट भनेर जस्तो राइट टाइममा राइट प्रोजेक्ट आए जस्तो चाहिँ भएको हो। यसको लागि चाहिँ मैले मनैदेखि निगम श्रेष्ठलाई thank you भन्न चाहन्छु यही मञ्चबाट, किनभने कास्टिङको जिम्मा उहाँको थियो अनि एज अ कास्ट यो फिल्मको यो आइडियालाई लिड गर्नको लागि चाहिँ तपाईँलाई छान्ने कुरा भएको छ भन्नुभएको थियो। अनि उहाँको निर्देशन त नभनौँ, प्रोडक्सनमा र कता कता उहाँको एउटा क्रिएटिभ सपोर्टमा पनि हामी अगाडि बढेका हौँ। त्यही भएर उहाँको पनि आउने चलचित्रको लागि शुभकामना यहीँबाट भन्न चाहन्छु। हामीले प्रमोदजीले भने जस्तै एक्टिङको विभिन्न विधाहरू, एक्टिङको विभिन्न स्टाइलहरूलाई प्र्याक्टिस गर्दै आइरहेका छैनौँ जस्तो लाग्छ कि एक्टिङ गर्नलाई मात्रै गर्ने हो कि भन्ने जस्तो भयो। सो एउटा मेथड एक्टिङ भन्ने आइडिया चाहिँ I think गर्नुभएको छ धेरैले। मैले धेरै जसो चाहिँ पुरुष कलाकारहरूले गरिरहनु भएको देख्छु, महिला कलाकारहरूले खासै मेथड एक्टिङको त्यो अवसर पनि पाउनु भएको छैन। सो मेरो लागि यो अवसर थियो, प्रमोदजीले मलाई ल यसरी हामी जान्छौँ है, मेथड एक्टिङको स्टाइलमा हुन्छ, हामी सबै एउटै घरमा हामीले एउटा घर हायर गरेका छौँ, त्यहाँ यो परिवारका विभिन्न पात्रहरू बुवा, आमा, छोरी अनि छोरा अनि काका चाहिँ सँगै बस्नुपर्ने हुन्छ त्यो घरमा लगभग एक महिनाको लागि, र तपाईँहरू परिवार जसरी बस्नुपर्छ, एकअर्कालाई खाना पकाउने, त्यहीँ घरमै सुत्ने, पाहुना आउँदा चिया पकाउने, अब डिरेक्टर साहब पाहुना भएर आउनुहुन्थ्यो बेला बेलामा छड्के हान्न, त्यति बेला चिया खुवाउनु पर्ने, अनि चिया बनाउने बेलामा मेरो भाइको र मेरो लडाइँ तातो बना भने जस्तो हुने, मम्मीसँग मम्मीले मलाई यस्तो गर्यो भन्ने, एभ्रिथिङ एउटा परिवार जसरी नै बसिरहेको छ। त्यही भएर अहिले पनि मम्मी जस्तो लाग्छ, भाइ जस्तो लाग्छ। अनि बुवा हुनुहुन्न आज, बुवा कमल दाई चाहिँ केही कारणवश उपस्थित हुनुहुन्न, र काका, हामी सबै सँगै परिवार जसरी बसेका छौँ। सो एउटा डिफ्रेन्ट अप्रोचबाट ट्राई गरेको फिल्म हो, लिमिटेड रिसोर्सेसमा भनौँ, त्यो देखिन्छ पनि सायद, तर आइडिया युज छ भनौँ। आइडिया चाहिँ I think यो भन्नुपर्ने आइडिया पनि हो। Let's see कतिको एक्सेप्ट गर्नुहुन्छ। अलिक गहिरो विचारको कुराहरू छ यसमा, थोरै एउटा तह चाहिँ पोलिटिकल आइडियोलोजी पनि केही हदसम्म मिक्स चाहिँ छ, हामीले त्यसलाई त्यसरी पनि बुझ्न सक्छौँ। लेफ्टिस्ट र राइटिस्ट आइडियामा अगाडि बढिरहनुभएका पोलिटिकल विचारधारालाई पनि यसमा मिक्स गरिएको छ, र त्यो कसरी परिवारमा एक्जिस्ट गर्छ अथवा परिवारलाई स्याम्पल बनाएर कसरी हामीले एक्सप्रेस गर्न सक्छौँ भन्ने कुरा चाहिँ देखाउन खोजिएको छ। सो वेल रिटन स्क्रिप्ट हो जस्तो लाग्छ मलाई, उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ। मलाई एक्टिङै गर्नको लागि पनि फिल्म गर्दाखेरि, एक्टिङ गर्दाखेरि फिल्मको आइडिया बुझ्नु एकदम जरुरी हुन्छ। अनि म बारम्बार प्रमोदजीलाई चाहिँ कोट्याइरहन्थेँ, के हो यो, यो चाहिँ के हो, यसको मलाई लजिक भन्नु त भनेर चाटिरहेको हुन्थ्यो। र उहाँले चाहिँ मलाई he used to give me everything, मेरो क्यारेक्टरको ग्राफ, हामी त्यो इभन लिटरली हामी ग्राफै बनाउँथ्यौँ क्या होइन, एक्स एक्सिस why एक्सिसमा अब फलाना, अब इन्जिनियरिङ पढेको हल्का दिइरहेँ मैले, कसरी बढ्दै जान्छ, कहाँनिर के हुन्छ भनेर त्यो कर्भै बनाएर हामी काम गर्थ्यौँ। वर्कसप हुन्थ्यो, वर्कसपमा सबैजनाको कोअपरेसन थियो। उहाँहरूले मलाई एकदम प्रेज गर्नुभयो, फ्रेस एक्टर हुनुहुन्छ, thank you so much त्यसको लागि। तर Honestly speaking, as a fresh actor र एक्टरहरूसँग काम गर्दाखेरि आफ्नो अभिनय अझ निखारिएको जस्तो लाग्छ, किनभने उहाँहरूले गर्ने एक्टिङ चाहिँ प्रेडिक्टेबलै हुँदैन कि, अनि त्यो मजा आउँछ गिभ एन्ड टेक गर्नलाई। सो उहाँहरूको कोअर्डिनेसनको लागि पनि एकदम धेरै धेरै धन्यवाद। र Shridhar, thank you for being involve यो प्रोजेक्टमा एज अ प्रड्युसर, र यसलाई आड दिनुभएकोमा तपाईँ खल्तीबाट and everybody who is involve, उहाँहरू सबैलाई thank you so much. Hope for the best. Thank you.
सधैँ त्यता हुन्थेँ, आज यता छु। त्यहाँको मनोविज्ञान र यहाँको मनोविज्ञान साह्रै फरक हुँदो रहेछ। त्यहाँ बस्दाखेरि म थोरै मेरो डाइरेक्टर सबीर श्रेष्ठसँग कुरा भएछ, पवन भट्टराई मार्फत भेट भयो। दाइ तपाईँले गोपी बनाउनु भएको, मसँग एउटा स्क्रिप्ट छ भन्यो। हुन्छ गफ गरौँ न के छ र भनेर मेरो घरको छतमा बसेर गफ गऱ्यौँ केही समय। उसले मलाई स्क्रिप्ट दियो। स्क्रिप्ट दिइसकेपछि यसको कति प्रतिशत स्क्रिप्टमा भएको कति प्रतिशत निकाल्न सक्छौ भन्यो। मैले स्क्रिप्ट पढिसकेपछि बोलाएर सोधेँ, दाइ सकिन्छ, राम्रो गर्न सकिन्छ भन्यो। अनि उसले मलाई सोध्यो, दाइ यो किन बनाउने भन्यो। मैले उसलाई सोधेँ पहिला, अनि त्यसपछि मेरो एन्सर दिइसकेपछि चाहिँ यो स्क्रिप्टमा फिल्म किन गर्ने भन्ने सोध्दै गर्दाखेरि चाहिँ यो अघि सुरक्षाले भने जस्तो यो हरेक घरको कथा हो कि, यो मेरो पनि कथा हो, उसको ट्रु कथा हो, हाम्रो कहीँ न कहीँ मिलिरहेको छ। उसको भन्दा उसले कतैबाट ट्रु इभेन्ट्स लिएर आएको अथवा के हो, एउटा ट्रु इभेन्ट्स हो। अनि मलाई पनि मसँग पनि कतै कतै एसोसिएट भयो, काम गरौँ न भन्ने तरिकाले अगाडि बढ्दै गयो। जुन दिन हामी मुभ हुन्छौँ भनेर जाँदै गर्दाखेरि एक्सिडेन्टली म बिरामी भएँ। साथीहरू चितवन जाँदै हुनुहुन्थ्यो, म हस्पिटलमा थिएँ। डाइरेक्टरले यसरी आफूलाई सम्हालेर काम गर्यो कि कसैलाई पनि थाहा दिएन, इभन सुरक्षालाई पनि थाहा भएन। ऊ हामीसँग गफ गरिरहन्थ्यौँ, तर उसले मलाई चाहिँ टेक्स्टमा गफ गर्थ्यो, दाइ आज यस्तो भयो त्यो भयो यो गरिरहेछौँ भन्दै गर्दा चाहिँ मैले कसैलाई पनि नदेऊ। प्रोड्युसर यो हाम्रो फेरि फिल्मलाई इन्डस्ट्रीमा चाहिँ प्रोड्युसर बिरामी भयो, यो भयो त्यो भयो भने फिल्म बन्दैन कि केही हुन्छ कि भन्ने खालको एउटा मेन्टालिटी हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ तिमी केही पनि नगरिकन तिमी आफै लिड गर भनेर उसले जुन किसिमले अगाडि बढ्यो। मलाई पहिलो काम थियो उसको, योभन्दा अगाडिको दुई तिनवटा सर्ट मुभीहरू हेरिरहेको थिएँ, सर्ट फिल्महरू हेरिरहेको थिएँ, उसको कामहरू हेरिरहेको थिएँ, उसको राइटिङ हेरिरहेको थिएँ। काम गरौँ न भन्दै गर्दाखेरि मैले कुनै पनि ठाउँमा मैले स्क्रिप्टमा जे देखेँ फिल्ममा त्यो देखेँ, कहीँ पनि इभन हामी राम्रो साथी हौँ, आर्टिस्ट को लिने भन्दाखेरि कास्टिङ डाइरेक्टरलाई देऊ, मलाई केही पनि चाहिँदैन, तिमीले भन्न खोजेको कुरा के हो त्यसलाई बाहिर निकालो। हो, उसले जे भन्न खोजेको कुरा हो त्यसलाई तपाईँहरूसँग लिएर आएको छु। त्यो तपाईँ हामीले यसलाई अब एउटै, हामी सबै एउटै परिवारको मान्छे, म पनि पत्रकार, तपाईँहरू पनि पत्रकार। थोरै यहाँ बस्दाखेरि मात्रै मेरो भूमिका फरक हो। यसलाई तपाईँहरूले कसरी क्यारी गरिदिनुहुन्छ, तपाईँहरूको आफ्नो एउटा परिवारको मान्छेले फिल्म लिएर आएको छ, फरक व्यवसायमा लाग्यो होला। योभन्दा अगाडि मलाई गोपीमा जसरी साथ दिनुभएको थियो तपाईँहरूले, यसमा पनि त्यसरी नै साथ दिनुहुन्छ भन्ने ठुलो आशा लिएको छु। र जे छ म जसरी भन्छु, मैले जसरी बोल्छु स्पष्ट, तपाईँहरूले मलाई राम्रो भयो राम्रो भनिदिनुहोस्, नराम्रो भयो भने पनि नराम्रो भनिदिनुहोस्। यसमा मेरो कुनै तपाईँले मलाई राम्रै लेखिदिनुपर्छ, राम्रै भन्नुपर्छ भन्ने मेरो केही पनि छैन है। अब हाम्रो कुरा यति भयो। तपाईँहरूलाई केही प्रश्नहरू छन् भने व्यक्तिगत प्रश्न बाहेक फिल्मसँग बहावसँग रहेर मात्र एउटा कोडमा बहावसँग रहेर हामी जम्मा 10वटा प्रश्न लिन्छौँ, अलि छिटो छिटो गर्छौँ। उहाँहरूले हामीलाई भनिसक्नुभयो 45मा छोड्नुपर्छ भन्नुभएको थियो, थोरै छ प्रश्न लिउँ अनि त्यसपछि उत्तर दिउँला है।
यो क्वेसन चाहिँ मेरो सुरक्षा म्यामलाई र अन्तिममा भन्नु पनि भएको छ, अहिलेको अवस्थालाई चाहिँ होइन विद्रोह गर्दै नयाँ कुराको खोजी भन्ने कुरा गर्नुभएको छ होइन। र अहिलेको अवस्था, अहिले चलचित्र क्षेत्रको अवस्थालाई नै लिउँ अहिलेको लागि होइन। र यो चलचित्र क्षेत्रको कुन अवस्था होइन, जुन अवस्थामा चाहिँ तपाईँ परिवर्तन होस् भन्ने चाहनुहुन्छ, केही नयाँ आओस् भन्ने चाहनुहुन्छ, जसको लागि चाहिँ बरु म विद्रोह नै गर्छु भन्ने चाहनुहुन्छ, त्यस्तो कुन कुरा छ हामी जान्न चाहन्छौँ? छ या छैन, छ भने कुन कुरा छ?
चलचित्रको त होइन, चलचित्र चाहिँ फ्लोमा जान्छ। अब त्यो जबरजस्ती चलचित्र क्षेत्र, कला क्षेत्रलाई चाहिँ विद्रोह गरेर चेन्ज गर्न सकिँदैन कि, टाइम लाग्छ।
प्रणाली हुन्छ नि।
त्यही हो, हामीले गुड फिल्म्स दिइरहनु चाहिँ पर्छ। फेरि एकचोटि दिएर अनि ग्याप भयो भने मजा आउँदैन। त्यो कन्सिस्टेन्सी भनौँ न, निरन्तरता चाहिँ हुनु पऱ्यो गुड फिल्म्सको। ब्याक टु ब्याक राम्रो फिल्महरू आइरह्यो भने त्यो आफै चेन्ज हुँदै जान्छ। हामीले चाहिँ यो राम्रो यो नराम्रो भनेर चाहिँ त्यो हुँदै हुँदैन, मलाई थाहा पाइसकेँ।
ओके
त्यही भएर let's just do good films, lots of good films, त्यही नै हो।
ओके, प्रणालीकै कुरा गरिरहँदाखेरि होइन, पोलिटिक्स पनि जोडिएको छ, राजनीति विचारधारालाई पनि थोरै टच गरिएको छ भन्नुभएको छ होइन। हाम्रो यहाँ निर्माता सरलाई यो क्वेसन चाहिँ होइन, यही क्वेसनलाई अलिकता एड गरेँ मैले होइन, यो राजनीति क्षेत्रमा चाहिँ केमा चाहिँ चेन्ज आइदिए हाम्रो देश अझ राम्रो होला, के छ हजुरको विचारमा?
म यो राजनीतिको चेन्ज भन्ने कुरा चाहिँ सबै कुरा के हो भने विकास निर्माणसँग जोडिन्छ, समृद्धिसँग जोडिन्छ। अरू भनेको यो राजनीतिज्ञहरूलाई सोध्ने प्रश्न भयो, समृद्धि र विकास निर्माण मात्रै मैले देखेको र म स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ भन्ने मात्रै हो।
मेरो सुरक्षाजीलाई नै छ। सुरक्षा
कहाँ हो? लेफ्ट राइट कता हो?
एकैछिन ल,
ल ल ल,
सोध्न ल एकैछिन ल यहाँ साथीहरू।
गइदिएको
त्यो विद्रोहको कुरा गरिरहनु भएको छ क्या तपाईँ, सायद परिवारसँग को होला सायद त्यो विद्रोह। तपाईँको भूमिका हेर्दाखेरि धनपति हुँदै यहाँसम्म यो बिन्दुसम्म आइपुग्दाखेरि तपाईँले जस्तो खालको भूमिका निर्वाह गर्नुभएको छ नि, एउटा स्टोरी टाइप भूमिकामा म विद्रोह गर्छु भन्ने एक खालको सन्देश दिन खोजिरहनु भएको छ।
यो खै भन्नु त
यो स्टोरी टाइप भूमिकामा अभिनेत्रीहरू रमाए भन्ने खालको जुन आरोप छ नि, तपाईँले धनपतिबाट यो बिन्दुसम्म आइपुग्दाखेरि तपाईँको क्यारेक्टर चयन जस्तो छ नि, फिल्म चयन, त्यो हेर्दाखेरि त्यो भूमि जुन आरोप लागेको छ त्यसको विद्रोह गरिरहेको छु मैले भन्ने लाग्छ।
त्यसरी बुझिदिनुहुन्छ भने त खुसी नै लाग्छ है। आइडिया त त्यही नै हो। अब अपर्च्युनिटीहरू कम छ क्या महिलाहरूको लागि एज अ कलाकार, अनि त्यो अपर्च्युनिटी फेरि मागेर पाइँदैन जस्तो लाग्यो कि मलाई। अनि त्यो खोज्नु पनि पर्छ बेला बेलामा। अनि त्यो खोज्ने एउटा तरिका चाहिँ के रहेछ भने हम्बली खोज्नु पऱ्यो फेरि आयो भने लिने भने पनि होइन। नयाँ मेकर्सहरूसँग काम गर्नु चाहिँ डराउनु भएन। जस्तै प्रमोदजीहरू जस्तो मान्छेहरू जो बाहिर पढेर आउनु भएको छ होइन, अनि ल म यहाँ नेपालमा स्टोरी भन्छु, उहाँले इन्डियामा नै त्यो काम गरेर आयो भने त हुन्थ्यो नि त। एकजना व्यक्तिलाई त फर्काइयो नि नेपाल होइन, यहीँ बस्ने होइन। अब त्यो त गुड थिङ हो। अनि त्यो एउटा जुन मनोबल लिएर मान्छे आउँछ नि एज अ मेकर, उहाँहरूलाई हामीले प्रोत्साहन गरेन भने कसले गर्नु त? मलाई के जरुरी छ र यो नयाँ मेकर्सहरूसँग काम गर्नलाई जस्तो लाग्छ कि कहिलेकाहीँ। म चुप लाएर बसे पनि त भयो नि, गरिसकेको छु त टन्ने फिल्म, तर होइन मेरो रेस्पोन्सिबिलिटी के त एज अ फिल्म मेकर, जुन एउटा माहौल एउटा स्टेज पाएको छु मैले, अथवा जुन एक्सपोजर तपाईँहरूले दिनुभएको छ अथवा दर्शकले जुन माया दिनुभएको छ, त्यसले सँगसँगै एउटा रेस्पोन्सिबिलिटी ल्याउँदो रहेछ। अनि त्यस्तो खालको स्टोरी आयो भने चाहिँ म हिचकिचाउँदिनँ ओके गर्नलाई। र त्यस्तै त्यस्तै खालको स्टोरीले चाहिँ मलाई छानिरहेछ कि अब मेरो बसमै छैन यो आफ्नो पर्सनालिटी एउटा देखियो भने बाहिर मान्छेहरूले त्यस्तै त्यस्तै खालको फिल्महरू अफर गर्नुहुँदो रहेछ। यहाँ चाहिँ मेरो एउटा कम्प्लेन होइन, as an actor हाम्रो चाहिँ के एक्सपेक्टेसन हुन्छ भने मेकरहरूले चाहिँ बरु क्रेजी भएर ल हामीलाई चाहिँ सोच्दै नसोचेको क्यारेक्टरमा राख्दै हुन्थ्यो भने जस्तो हुन्छ, तर त्यस्तो नहुने रहेछ। हामी जस्तो मान्छे छौँ एज अ रियल लाइफमा, त्यो हेरेर यो चिजको लागि चाहिँ उहाँलाई सुट गर्छ होला, ए त्यस्तो चाहिँ हुँदो रहेछ कि। त्यो भनेको उहाँहरूले आफ्नो अझै होराइजन फराकिलो पार्नु भएको छैन। हामी कलाकारहरू चाहिँ काँचो माटो जस्तो जे पनि गर्न रेडी चाहिँ छौँ, तर हामीलाई मोडिफाई गर्ने आर्ट चाहिँ लिएर आउनु पऱ्यो। अनि प्रमोदजीले त्यो आइडिया लिएर आउनु भएको थियो कि ल मेथड एक्टिङ है, च्यालेन्ज हो तपाईँको लागि भन्नुभएको थियो। अनि त्यसले पनि मलाई अलिकति प्रोत्साहन गर्यो। र कता कता हो स्टोरिजहरू नेपाल अहिले तपाईँले समग्रमा हेर्नु पर्दाखेरि विद्रोहकै सेरोफेरोमै त छ नि, छैन र ट्रान्जिसन फेजमै छ नि। धेरै एङ्गलबाट सामाजिक कुरा गर्नुहोस्, राजनीतिक कुरा गर्नुहोस्, हामी सबै बेसिक कुराहरूकै लागि लडिरहेछौँ। सो अहिले पनि एउटा आम व्यक्तिको I think सबैभन्दा स्ट्रङ भावना नै विद्रोह जस्तो लाग्छ कि मलाई। त्यो सिनेमामा त डेफिनेटली देखिन्छ नै, समाजको परिपूरक त हो, रिफ्लेक्सन त हो। सो त्यो भएको हुनाले पनि हुनसक्छ।
नयाँ मेकरसँग काम गर्दाखेरि चाहिँ मुटुको चाप परीक्षण भइसकेको मेकरभन्दा अलिक बढी हुन्छ कि अलिक कम हुन्छ?
के अरे, एकचोटि फेरि भनिदिनु त।
त्यो मुटुको चाप नि नयाँ मेकरसँग काम गर्दाखेरि जस्तो
मुटुको हजुर।
जुन परीक्षण भइसकेका मेकरसँग गर्दा जत्तिकै हुन्छ वा तलमाथि हुन्छ?
डिफ्रेन्स छ। अब उहाँहरू नयाँ मेकर्सहरूसँग चाहिँ एक किसिमको जोस चाहिँ हुन्छ कि, मतलब let's do something creative भन्ने खालको एनर्जी चाहिँ हाई हुन्छ। अनि उहाँहरू चाहिँ बेस्ट दिन्छु भनेरै लागि पर्नुहुन्छ कि, किनभने उहाँहरूको लागि नयाँ हो नि त, सबै भर्खर भर्खर सबैलाई कन्भिन्स गराएर एक ठाउँमा ल्याएर प्रड्युसर बल्ल बल्ल खोजेर एक्टरलाई बल्ल बल्ल तानेर ज्यूज्यू हजुर गरी गरी एउटा फिल्म बनाउनु पर्ने छ। त्यो फिल्ममा उहाँहरूले रिस्क लिने कुरै हुँदैन। सो एक्सपेरिमेन्ट गर्न रुचाउनुहुन्छ। अनि त्यो क्रिएटिभ कोलाबोरेसन चाहिँ नयाँ मेकरहरूसँग बहुत मजा आउँछ। अब एउटा इस्टाब्लिस भइसक्नु भएको ब्रान्ड नै भइसक्नु भएको मेकर्सहरूसँग चाहिँ रिस्क कम हुन्छ होइन, उहाँहरूको एउटा पपुल्यारिटी हुन्छ। अनि 100% त नभनौँ, तर केही हदसम्म चाहिँ यो फिल्म चल्छ नै, उहाँहरूले बनाउनु भएको छ, उहाँहरू अलरेडी ट्रस्टेड पात्र हो नि त इन्डस्ट्रीको लागि भन्ने हिसाबले काम गर्दा उहाँहरूसँग चाहिँ रिस्क फ्याक्टर कम हुन्छ। नयाँ मेकर्सहरूसँग चाहिँ रिस्क फ्याक्टर बढी हुन्छ। So I would love to take the risk होइन। अब यो लाइफको यो पोइन्टमा आएर as an actor, as a कलाकार रिस्क नले त के मजा आएर।
अहिलेलाई मात्रै धन्यवाद भन्न चाहेँ। यहाँ हल चाहिँ छोड्नुपर्ने भएर हामी बाहिर क्वेसन एन्सर सेसन गर्छौँ है।
Okay, thank you very much.
विजयको लास्ट एउटा लास्ट क्वेसन लिने, लास्ट लिउँ, बाहिर ल्याउँ, बाहिर ल्याउँ त्यसो।
बाहिर।